स्थिर पोलिसी नभएको कारणले गर्दाखेरि, जस्तो एउटा म इक्जाम्पल दिन चाहन्छु, यो विद्युतीय सवारी साधन आयात गर्दाखेरि हरेक 6-6 महिनामा यो एक्सपेरिमेन्टल बेसिसमा भन्सारदेखि लिएर राष्ट्र ब्याङ्कले आफ्नो नीतिहरू चेन्ज गर्दै आइरहेको देखिरहेको छु, जसले गर्दाखेरि एउटा इम्पोर्टरलाई पनि समस्या भएको छ भने उपभोक्तालाई पनि समस्या भएको छ। केही समय अगाडिसम्म विद्युतीय सामग्री सवारी साधन इम्पोर्ट गर्दाखेरि 80% लगानी गर्थ्यो राष्ट्र ब्याङ्कले, र त्यसमा किन हो थाहा छैन, फेरि राष्ट्र ब्याङ्कले 81 त्यसलाई 60मा झारिदियो। अब इम्पोर्टरले त्यो 80%को कुरालाई ध्यानमा राखेर त्यही प्रकारको सामान इम्पोर्ट गरे र विक्रेता यो उपभोक्ताले पनि 80% ब्याङ्कले लगानी गर्छ भनेर नै एउटा आफ्नो भनौँ न बजेट बनाए। तर बजेट बनाउँदा बनाउँदै अब सामान इम्पोर्ट भइसकेको छ, 81 त्यसलाई 80बाट 60मा झार्यो र त्यसले गर्दाखेरि अब बिक्री गर्न पनि गाह्रो भयो। जसले अब 20% मात्र लगानी गरेर पुग्छ भन्नेहरूले अब 40% लगानी गर्नुपर्ने भयो। त्यस्तो खालको अस्थिर पोलिसीलाई चाहिँ कसरी यसलाई स्थिर गर्ने? र म अर्को के भन्न चाहन्छु भने यसपालिको बजेट भाषणमा मैले सुन्नमा आइरहेछ, फेरि यो विद्युतीय सवारी साधनमा भन्सार बढाउने भन्ने पनि कुरा आइरहेछ। हामी एकातिर भन्छौँ प्रदूषण कम गर्नुपर्छ भन्छौँ, अर्को कुरा हाम्रो देशको यो विद्युत खपत गर्नको लागि विद्युतीय सवारी साधन उपयोग गर्नुपर्छ भन्छौँ र एउटा भनौँ न अब अलिकति कम आय भएकोहरूलाई पनि सस्तो पर्ने हुनाले, तर अर्कोतर्फ हामीले फेरि अब यो फेरि बढाउने भन्ने कुरा यो हरेक 6 महिनामा वर्ष दिनमा जुन पोलिसी चेन्ज हुन्छ यसलाई चाहिँ स्थिर बनाएर जानुपर्छ भन्ने म भन्न चाहन्छु। अर्को कुरा अघि अन्जनजीले पनि भनिसक्नुभयो, यो जुन दरबन्दी छ हाम्रो दरबन्दीमा पनि के छ भने अब यो 81 यो हाम्रोमा अहिले अधिकतम 40% भन्सार महसुल तिर्नुपर्ने हुन्छ। हामी के भन्न चाहन्छौँ त्यसलाई बढीभन्दा बढी 25%मा झार्नुपर्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। केही समय अगाडिसम्म मोबाइल फोन इम्पोर्ट गर्दाखेरि 100% मोबाइल फोन लिगल इम्पोर्ट हुन्थ्यो, किनभने मोबाइल फोन त्यति बेला इम्पोर्ट गर्दाखेरि भ्याट जम्मा 7.8%, 13% हामीले तिर्थ्यौँ, त्यसमा 40% फिर्ता हुन्थ्यो। त्यसले गर्दा 7.8% भ्याट तिरे पुग्थ्यो र भन्सार अन्य शुल्क केही पनि लाग्दैन थियो। त्यसले गर्दाखेरि त्यो एकदम भनौँ न 7.8% हुँदाखेरि चोरी पैठारी शून्य थियो, 1% पनि चोरी पैठारी भएर आउँदैन थियो। र आज यो 13% भ्याट र 5% एक्साइज ड्युटी पनि लगाएको कारणले गर्दाखेरि आज हाम्रो तथ्याङ्क अनुसारले नेपालमा वर्षेनी 70 अर्ब रुपियाँको मोबाइल फोन इम्पोर्ट हुन्छ, जसमध्ये 40 अर्ब लिगल बाटोबाट इम्पोर्ट भएको छ भने 30 अर्ब मोबाइल फोन इलिगल बाटोबाट इम्पोर्ट भएको छ। हामीले बारम्बार बारम्बार यस विषयमा कुरा उठायौँ, एमडिएमएसका कुरा निकाल्यौँ होइन, तर त्यो कुनै पनि इम्प्लिमेन्ट हुन सकेको छैन। र म के भन्न चाहन्छु भने यदि यो 100% मोबाइल फोन लिगल बाटोबाट इम्पोर्ट गर्दाखेरि जुन 30% मोबाइल फोनमा राज्यले गुमाइरहेको जुन करिब करिब 9 अर्ब रुपियाँ हामीले हिसाब निकाल्यौँ, 9 अर्ब रुपियाँ राज्यले पनि गुमाइरहेको छ। म राज्यले आफूले गुमाएको जुन 9 अर्ब रुपियाँलाई पनि त ध्यान दिनु पर्यो नि। आज सरकारसँग यो लिमिटेड बजेटको कारणले भुक्तानीमा समस्या परिरहेको छ भन्ने कुरा हामीले उठायौँ। त्यसले गर्दाखेरि यो जति दरबन्दी कम हुन्छ त्यति लिगल बाटोबाट सामान इम्पोर्ट हुन्छ। अब छिमेकी राष्ट्र भारत लगायत विभिन्न देशबाट नेपालमा आएका पर्यटकहरूले ब्रान्डेड सामान किन्न खोज्छन्, तर ब्रान्डेड सामान नेपालमा पाउँदैन। किन भन्दा एक त ब्रान्डेड सामान महँगो हुन्छ, त्यसमा फेरि दरबन्दी हाई हुँदाखेरि धेरै महँगो पर्ने हुनाले यहाँ पाउँदै पाउँदैन बजारमा। र कतिपय यस्ता नेपालीहरू पनि छन् जुन ब्रान्डेड सामान किन्न रुचाउनेहरू, उनीहरू पनि विदेशमा गएर विदेशबाट ब्रान्डेड सामान किनेर नेपाल आउँछन्। त्यो सामानहरू नेपालमा सस्तो दरमा उपलब्ध भएको खण्डमा यहीँ किन्थे होला भन्ने कुरा दरबन्दीको विषयमा मैले अलिकति यसलाई विस्तृत रूपमा कुरा गरेँ। र कारोबार मूल्यको विषयमा म भन्न चाहन्न, उहाँ अन्जनजीले भनिसक्नु भएको छ, किनभने त्यो सन्दर्भ पुस्तिकाले खारेज गरेर यसपालिको बजेटमा कारोबार मूल्यलाई नै मान्यता दिनुपर्छ भन्ने म भन्न चाहन्छु। मूल्य अभिवृद्धि करमा पनि भनौँ न, एउटा म के थप्न चाहन्छु भने अन्जनजीले मल्टिपल भ्याट रेटको कुरा गर्नुभयो, त्यो वास्तवमा हामीले वर्षौँ वर्षदेखि उठाउँदै आएको कुरा हो, तर किन हो त्यो कुरा अहिलेसम्म लागू हुन सकेको छैन। र कमसेकम यसपालि दुई डर गर्ने हो कि मल्टिपल एकैपल्ट गर्न नसक्दाखेरि दुईवटा डर गर्ने हो कि बिस्तारै क्रमिक रूपमा त्यसलाई बढाउँदै लाने हो कि भन्ने पनि हामीले नेपाल चेम्बर अफ कमर्सको तर्फबाट एउटा सुझाव दिन चाहेँ। र एउटा सवारी साधनमा अहिले जुन प्रदूषण 2069 को जुन मापदण्डलाई परिमार्जन गरेर अब अहिले युरो 6 को कुरा आइरहेछ। एकैपल्ट अब हामी 3मा छौँ, 3बाट 6 जम्प गर्न धेरै गाह्रो हुन्छ। त्यसले गर्दा त्यसलाई पनि क्रमिक रूपमा त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। अहिले 3 छ भने 4 गरौँ, त्यसपछि 5 गरौँ, त्यसपछि 6 गरौँ, नभएदेखि त्यो बिचमा यो भनौँ न अब एकैपल्ट 3 युरोका गाडीहरू कसरी 6मा आउन सक्छ त, सक्दैन नि। त्यसले गर्दा यी कुरालाई पनि यसपालिको बजेट भाषणमा सम्बोधन गर्नुपर्ने मैले देखेको छु।
व्यक्तिगत आयकरको विषयमा पनि अञ्जनजीले भनिसक्नु भएको छ, जुन अहिले 39% तिर्नुपर्छ। छिमेकी राष्ट्र भारतमा 20 लाख कमाउनेहरूले पनि एक पैसा पनि आयकर तिर्नु पर्दैन, जबकि हामीले 20 लाख कमायो भने 3,85,000मा आयकर बुझाउनुपर्छ। हामी भारतीयहरूसँग सबै कुरामा समानता भन्छौँ होइन, तर हाम्रो आय हेर्नुहोस् न, 20 लाख हामीले कमाएको छौँ, हाम्रो 3.85 हाम्रो राज्यलाई तिर्छौँ, उनीहरूले 20 लाख कमाउँदाखेरि आफ्नै हुन्छ र सामग्री त्यहाँ किन्दाखेरि सस्तो छ, हाम्रो महँगो छ। भन्दा हाम्रो जीवनस्तर कसरी माथि जान सक्छ, यसलाई पनि परिमार्जन गर्नुपर्छ भन्ने मैले हजुरलाई भने। अर्को कुरा एउटा यो जग्गामा जुन रजिस्ट्रेसन दस्तुर जुन 5% लाग्दै आइरहेको छ, जग्गाको रजिस्ट्रेसन भनेको के भन्दाखेरि मेरो जग्गा मैले उहाँलाई बेचेँ, उहाँको जग्गा मैले किनेँ, राज्यले एउटा रेकर्ड मेन्टेन गरिदिने काम मात्रै गरेको हो। रेकर्ड मेन्टेन गरे बापतको 5% त्यो जुन दस्तुर लिने गरेको छ त्यो धेरै बढी छ। संसारमा कुनै पनि देशमा यो रजिस्ट्रेसन दस्तुर छैन। हामीले त्यसैले गर्दाखेरि यसपालिको बजेट भाषणमा यसलाई पनि 1-2 भन्दा बढी गर्नु हुँदैन भन्ने कुरा हामीले सुझाव दिएका छौँ। र जति यस्ता भन्सार लगायतका यस्ता दस्तुरहरू कम हुन जान्छ त्यति नै एउटा लिगल च्यानलबाट काम हुन्छ, नभए मूल्याङ्कन घटाउने काम हुन्छ, सारा कुरा हुन्छ। यसलाई पनि मैले यहाँ प्रकाश पार्न चाहेँ। अर्को कुरा मैले एउटा बारम्बार यो उठाउँदै आएका कुरा छ, म आजको दिनमा जुन अहिले रियल इस्टेट व्यवसायले गर्दाखेरि, निर्माण व्यवसायले गर्दाखेरि अन्य व्यवसायलाई इम्प्याक्ट परिरहेको छ र आज अर्थतन्त्रमा चलायमान हुन सकिरहेको छैन। र यो चलायमान अब रियल इस्टेटलाई चलायमान गर्नलाई आजको दिनमा हामीले तुरन्त गर्नुपर्ने के भनेर भन्दाखेरि हामीले बारम्बार 3 पल्ट बजेट भाषणमा पनि यो अनाउन्स भइसकेको छ विदेशीले अपार्टमेन्ट किन्न पाउने विषयमा, र हामीले यसपालि पनि यसलाई जोरदार उठायो। 3 पल्ट भयो तर त्यसलाई लागू नै हुन सकेन। विदेशीलाई अपार्टमेन्ट बिक्री गर्न दिने हो भने हामीले विदेशमा गएर हामी मार्केटिङ गर्छौँ, नेपालमा आएर अपार्टमेन्ट किन, नेपालको हावापानी राम्रो छ, यहाँ विभिन्न किसिमको सुविधा छ भनेर जस्तो गर्मी मुलुकका मान्छेहरू गर्मीको बेलामा नेपाल आएर बस्छन् होला र त्यसपछि उनीहरू आफ्नो देशमा फर्किन्छन् होला। यसमा टुरिज्ममा यसले टेवा पुर्याउँछ, रोजगारीमा टेवा पुर्याउँछ, विदेशी मुद्रामा टेवा पुर्याउँछ र जुन अहिले बिग्रेको रियल इस्टेट व्यवसायलाई पनि यसले टेवा पुर्याउँछ भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ यो अपार्टमेन्ट चाहिँ नि विदेशीलाई बिक्री गर्नुपर्ने यसपालिको बजेट भाषणमा बोल्नुपर्छ र यसलाई लागू पनि गर्नुपर्छ भन्ने कुरा हामीले जोरदार यसलाई माग गरेका छौँ होइन। र यसमा चाहिँ अब कतिपय किन यो विदेशीलाई बिक्री गर्न दिनुहुन्न भन्ने कुराहरू पनि धेरै आए होइन। यसमा मैले बुझेको कुरा म अलिकति यहाँलाई प्रकाश पार्न चाहन्छु, फेरि भोलि त्यही नै कुरा आउन सक्छ होइन। अब विदेशीलाई नेपालमा अपार्टमेन्ट किन्न दिँदाखेरि यहाँ गलत धन्दाहरू सुरु हुन्छ, विदेशीहरू आएर घर किनेर त्यहाँ नचाहिने कामहरू हुनसक्छ भन्ने कुरा को कारणले गर्दाखेरि चाहिँ नदिएको भन्ने कुराहरू आइरहेछ। म के भन्न चाहन्छु भने रेकर्डेड घर किन्न दिएपछि, अपार्टमेन्ट किन्न दिएपछि त्यहाँ रेकर्डेड भयो, कसले घर किनेको हो उसको नाम हुन्छ, त्यहाँ कुनै गलत काम भएको छ भने त्यसलाई सहिलोसँग ट्र्याक गर्न सकिन्छ। आजको दिन पनि त्यस्ता खालका घटना भइरहेको छ। प्रहरीले धेरै ठाउँमा छापा मारेर इन्डियनहरू लगायत विभिन्न मान्छेहरूलाई समातेको घटना छ, तर उनीहरूले भाडामा लिएर त काम गरिरहेको छ नि त। भाडामा लिँदाखेरि त रेकर्डै हुँदैन, झन् कसै अरूको नाममा भाडामा लिएर काम गरेका हुन्छन्, किन्न पायो भने त उनीहरूको आफ्नो नाममा काम गरेका हुन्छन्। त्यसले गर्दा यी सब कुरालाई चाहिँ नि ध्यानमा राखेर यो कुरालाई चाहिँ लागू गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। अर्को कुरा के भने यो बारम्बार यो 3-3 महिनामा मौद्रिक नीति राष्ट्र ब्याङ्कले जुन ल्याउने गरेको छ, म के भन्न चाहन्छु भने राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदाखेरि राष्ट्र ब्याङ्कले आफ्नो प्रकारले आफूले बुझेको हिसाबले मात्रै ल्याउन चाहन्छन् है। त्यसमा चाहिँ अब आउने मौद्रिक नीतिमा चाहिँ निजी क्षेत्रलाई पनि समावेश गरेर निजी क्षेत्रको पनि सुझाव त्यसमा लिएर मौद्रिक नीति ल्याएको खण्डमा जुन अहिले समस्या भएको अर्थतन्त्रलाई यसले अवश्य पनि हेर्नुहोस् है, निजी क्षेत्र हामी कोही आफ्नो व्यक्तिगत स्वार्थको लागि कुरा गरिरहेका छौँ, हामी समग्र अर्थतन्त्रको विषयमा कुरा गरिरहेका छौँ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदाखेरि अर्थ मन्त्रालय निजी क्षेत्रलाई पनि समावेश गरेर सुझाव लिएको खण्डमा एउटा आजको समस्या लगायतका भविष्यमा आउने समस्याको पनि हामी त्यस विषयमा हामी के बोल्न सक्छौँ। अर्को कुरा अब पर्यटनको कुरा गरौँ होइन। नेपालमा आउने पर्यटकहरूले एउटा त किन अहिले घट्दै गइरहेछ भन्दाखेरि एउटा त अब जसो छिमेकी राष्ट्र भारतको कुरा गरौँ, दिल्लीबाट नेपाल आउँदाखेरि झन्डै कहिलेकाहीँ त्यो 70-80 हजारको पनि हवाई टिकट महँगो पर्ने गरेको छ, जबकि इन्डियनहरू ब्याङ्कक जाँदाखेरि 15,000 आइसीमा वरोदोरो टिकट पाइन्छ। त्यसले गर्दाखेरि उनीहरू उता जान चाहन्छन्। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि जुन टिकटमा लाग्दै आएको जुन भ्याटदेखि लिएर सम्पूर्ण कुरालाई घटाएर टिकट सस्तो गर्नु पर्यो र त्यसपछि जुन नेपालमा रिफ्युलिङ गर्दाखेरि जुन पेट्रोलियम पदार्थ महँगो छ त्यसले गर्दाखेरि एयरलाइन्सले अलिकति टिकट महँगो गरेको हामीले बुझ्न आएको छु। त्यसलाई यदि घटाएको खण्डमा हामीले बढीभन्दा बढी पर्यटकहरू, विशेष गरेर छिमेकी राष्ट्र भारतका पर्यटकहरू नेपालमा आउन डेफिनेटली रुचाउँछन् भन्ने कुरा गरेको छु। र विदेशी पर्यटकहरूको पनि विषयमा कुरा गर्नु पर्दाखेरि जुन यो भिजा शुल्क हामीले लिइरहेका छौँ, कतिपय देशमा पर्यटकहरूलाई भिजा शुल्क लाग्दैन सर्टेन डेजको लागि, र नेपालमा चाहिँ त्यो झन्झटले गर्दाखेरि पनि मान्छेहरू यहाँ आएपछि त्यो भिजाको समस्या यताउता भन्छन्। यदि त्यो भिजा शुल्क मिना गरिदिएको खण्डमा भने बढीभन्दा बढी टुरिस्टहरू नेपालमा आउन सक्छ भन्ने कुरालाई हामीले ठम्याएका छौँ। अर्को कुरा के छ भन्दाखेरि यो जुन अलिकति म हदबन्दीतिर जान चाहन्छु होइन, संसारमा मलाई लाग्छ कुनै पनि देशमा उद्योग सञ्चालन गर्नलाई हदबन्दी लागू भएको छ जस्तो मलाई। व्यक्तिगत हदबन्दी हुन्छ, मान्छेले व्यक्तिले किन बढी जग्गा राख्ने भनेर, तर कुनै उद्योग सञ्चालन गर्न चाहेको छ भने हदबन्दीले गर्दाखेरि आज कतिपय उद्योगहरू आउन सकिरहेको छैन, सञ्चालन हुन सकिरहेको छैन। किन भन्दाखेरि आज मैले कमाएको मेरो ट्याक्स तिरेको पैसाले म कुनै उद्योग सञ्चालन गर्न जग्गा किन्छौँ र कतिपय उद्योगलाई जस्तो तराईको कुरा गरौँ, 11 बिघा जग्गाले त्यो उद्योग सञ्चालन गर्न सक्दैन, 20, 30, 40 बिघा किन्नुपर्ने हुन्छ र मापदण्ड पनि त्यसै छ। तर मैले त्यति जग्गा किनिसकेपछि कथम कदाचित त्यो मेरो उद्योग चल्न सकेन भने मैले त्यो जग्गा बिक्री गर्न पाउँदैन, किन भन्दा हदबन्दीले गर्दाखेरि। त्यसले गर्दाखेरि उद्योग सञ्चालन गर्नको लागि र अर्को म ज्वलन्त उदाहरण के दिन चाहन्छु भने उद्योग कृषिको कुरा गरौँ। कृषिमा हामी आधुनिकीकरणको कुरा गर्छौँ। आज एफडिआई अलाउ भइसकेको छ नेपालमा। नेपालमा 50% विदेशी लगानी आएको खण्डमा, 50% नेपालीले लगानी गरेको खण्डमा एफडिआई अलाउ छ र त्यसरी उत्पादन भएको वस्तुलाई 70% एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा विदेशहरू नेपालमा आए र कृषिमा लगानी गर्न आए, तर जुन 11 बिघाको हदबन्दीले गर्दाखेरि 11 बिघामा कसरी कृषि हुनसक्छ आधुनिक कृषि, त्यसले गर्दाखेरि यी सब कुरालाई पनि यसपालिको बजेट भाषणले केही कुरा परिमार्जन हुनुपर्छ। र म त के भन्न चाहन्छु भने उद्योग सञ्चालनको लागि जुन हदबन्दी लागू छ त्यो लागू हुन्न भन्ने कुरालाई म ध्यान आकर्षण गर्न चाहन्छु। अघि उपाध्यक्षज्यूले वृद्ध भत्ताको कुरा गर्नुभयो, वास्तवमा एकदम सान्दर्भिक कुरा हो। म चाहिँ के भन्न चाहन्छु भने वास्तवमा वृद्ध भत्ताको जुन मिसयुज भइरहेछ हाम्रो देशमा, अब सबैले पाउँछ, एउटा सर्टेन एजपछि सबैले वृद्ध भत्ता पाउँछ। त्यसले गर्दा राज्यको ठुलो एउटा बजेट पनि त्यहाँ गएको देखिन्छ होइन। त्यसले गर्दा गरिबीको रेखामुनि पहिचान गरेर बरु अहिले जति वृद्ध भत्ता पाइरहेछ त्यसलाई बरु बढाइदिने, सबैले नपाउने, म कसैलाई चित्त दुख्दैन। किनभने अब एउटा के भन्छ हुने खानेले पनि अब मैले पाउने कुरा म लिन्छु, त्यो मिसयुज भइरहेछ, त्यो पैसाहरू वृद्ध भत्ता लिएर मिसयुज भइरहेछ। जसलाई चाहिन्छ, जो वास्तवमा गरिबीको रेखामुनि छन् उनीहरूको पहिचान गरेर उनीहरूलाई अहिले जति पाइरहेछ वृद्ध भत्ता त्योभन्दा बढी दिउँ, तर यो अहिले जुन खालको सिस्टमलाई चाहिँ नि परिमार्जन गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। अर्को कुरा अब यो जुन अहिले नेपालमा तिनवटा क्षेत्रमा हामीले ध्यान दिनुपर्छ, एउटा कृषि, एउटा पर्यटन, एउटा हाइड्रो पावर। र आजको दिनमा टचवुड हाम्रो हाइड्रो पावरले धेरै राम्रो गति लिएको छ र भविष्यमा यसरी नै हामी अगाडि बढ्ने हो भने हामी धेरै माथि जान सक्छौँ। तर अहिले आएर के छ भन्दाखेरि यो जुन धेरैले लगानी गरिसके, अगाडि बढ्न खोजिरहेका छन्, र तर यो अहिले यो कोर्टले एउटा के गर्दैछ भने इआइएमा अलिकति गाह्रो बनाइदिएको छ। इआइए गर्नको लागि यो जङ्गलदेखि सम्पूर्ण कुरा, रुख काट्नेदेखि कुरा सम्पूर्ण कुरा ल्याएको कारणले यो इआइएलाई चाहिँ अलिकति सहज बनाउनुपर्छ। यो सहज नबनाउँदाखेरि जुन किसिमको एउटा जसले लगानी गरे उनीहरूको जुन लगानी फसिसकेको छ यो ढिला हुँदाखेरि एउटा नैराश्यता आउन सक्छ। त्यसले गर्दाखेरि यसलाई पनि कसरी सहज गर्ने भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने म भन्न चाहन्छु। अर्को कुरा अब मैले अन्तिममै छ, यो लास्ट कुरा छ। जस्तो हामी वैदेशिक लगानी एफडिआईका कुरा गर्छौँ होइन, हामीलाई एफडिआई चाहिन्छ कि चाहिँदैन, के कुरामा चाहिन्छ, आधुनिकीकरण टेक्नोलोजी ट्रान्सफरको सन्दर्भमा हामीलाई वैदेशिक लगानी चाहिन्छ, बाइब्याक ग्यारेन्टी कसैले गर्छ, नेपालमा कुनै सामान उत्पादन गरेर विदेशमा हामीले निकासी गर्न सक्छौँ भने हामीलाई विदेशी लगानी चाहिन्छ। तर खालि हामीलाई रकमको लागि मात्र, पैसाको लागि मात्र लगानी, विदेशी लगानी चाहिन्छ जस्तो मलाई लाग्दैन। मैले किन भन्न खोजेँ भन्दाखेरि आज 17-18 अर्ब रुपियाँ रेमिटेन्सबाट नेपालमा भित्रिरहेको छ। त्यो 17-18 अर्ब रुपियाँलाई सरकारले एउटा व्यवस्थित गरेर त्यसको 10% चाहिँ नि त्यस्ता खालका उद्योगहरू यो निजी क्षेत्रलाई विदेशमा गएर काम गरेकाहरूलाई समावेश गरेर यदि त्यो 10 देखि 15% रकम चाहिँ नि यो उद्योग धन्दामा लगाउने हो भने हामीले कति आउँछ हामीलाई वैदेशिक लगानी? यत्रो लगानी सम्मेलन गर्छौँ, 1 खर्ब पनि आउँदैन, 50 अर्ब पनि आउँदैन। कुरा ठुला ठुला गर्छन्, खर्बौँको कमिटमेन्ट आउँछन्, तर आउँदाखेरि त शून्य भनौँ न। त्यसले गर्दाखेरि हामीसँग रकमको अभाव छैन। ती वैदेशिक लगानीबाट आएको रकमलाई हामीले यदि सदुपयोग गरेर 10-15% हामीले उद्योगमा लगानी गर्न सकेको खण्डमा हामी धेरै माथि पुग्छौँ।